यो चिफ गेस्टको यो कार्यक्रमको यो चाहिँ यो कथाले माग गरेको यो राज्य व्यवस्था समितिको बैठक हो। मलाई त्यस्तो लाग्छ। यो कार्यक्रम जुन उद्देश्यका साथ आयोजना भएको छ, ट्रेड युनियन दर्ताको अवसरमा शुभकामना आदान प्रदान पनि गर्ने उद्देश्य हो यो। म यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक गणतान्त्रिक आन्दोलनमा आजको विद्यमान शासकीय प्रबन्धहरूको यो प्राप्तिमा र आज आम नागरिकहरूले जे यो व्यवस्थामा इन्जोय गरिरहेका छौँ हामी, यसका लागि नेपालको ट्रेड युनियन आन्दोलनको असाधारण योगदान छ। यसका बारेमा जति प्रशंसा गरे पनि कम हुन्छ। हरेक पटक, हरेक ठाउँमा, हरेक फोरममा यसको प्रशंसाका, यसका प्रसङ्ग चल्दा यसको प्रशंसा गर्नुपर्ने हुन्छ, यसमा कुनै दुईमत छैन। आज सङ्घीय निजामती विधेयकका सन्दर्भमा यो प्रसङ्ग जोड्दै गर्दा मेरो विचारमा प्रसङ्गहरू धेरै थिए, तर ट्रेड युनियनको आन्दोलनको विषय, ट्रेड युनियनको अधिकारको विषय यति धेरै बलशाली ढङ्गले उठाउनु पर्ने कुरा थिएन। यो विषय सांसदहरूको तहबाट उठेको होइन। यो विषय ट्रेड युनियन आन्दोलनमा लागेका अगुवा साथीहरूको तर्फबाट यो वार्ता उठाइयो। यो यसरी उठाउनु पर्ने कुनै म आधार कारण देख्दिनँ। सङ्घीय निजामती विधेयकभित्रको यो ट्रेड युनियनको विषय भनेको निकै सानो विषय हो, तर यसलाई सबैभन्दा ठुलो विषय बनाएर अन्य विषयलाई ओझेल पार्ने प्रयत्न अहिलेका ट्रेड युनियनका साथीहरूले गरिरहनु भएको छ। यो ठिक हो यो कुरा। म लेखनाथ जिल्लामा आग्रह गर्न चाहन्छु, तपाईँ ठुलो सङ्गठनको, ठुलो ट्रेड युनियन आन्दोलनको अगुवा साथी, नेता हो, अध्यक्ष हो। म एउटा संसदको एउटा सदस्य, एउटा सांसद, म राजनीतिक हिसाबले नेकपा एमालेको संसदीय दलको म प्रमुख सचेतक हुँ। हामी कतिपय निर्णयहरू गर्ने क्रममा हामी छलफल गर्छौँ, हाम्रो औपचारिक फोरमहरूबाट निर्णय गरेर त्यसपछि अन्तिम धारणा राख्छौँ। तर संसदमा वा संसदीय समितिहरूमा हरेक सांसदले, त्यो सार्वभौम संसद हो, सार्वभौम संसदमा सार्वभौम अधिकार हरेक सांसदले प्रयोग गर्न पाउँछ। आफ्ना अभिमतहरू यो कोणबाट, त्यो कोणबाट, तलबाट, माथिबाट समाजमा उठेका प्रसङ्गहरूलाई जोडेर राख्न पाइन्छ, त्यो राखिन्छ, राख्न दिनुपर्छ। त्यसले कहिलेकाहीँ के हुन्छ भने नकारात्मक टिप्पणीहरूलाई सम्पत्तिका रूपमा ग्रहण गरेर जाने आदत र शैलीको विकास हामीले गर्न सक्यौँ भने हामीले हाम्रो संस्थागत सुशासनलाई प्रवर्धन गरेर अगाडि लैजानका लागि पनि त्यसले निकै ठुलो मार्गनिर्देशन गर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। संसदको राज्य व्यवस्था समितिमा जे विषय उठ्यो, साथीहरूले त्यहाँ हामी सांसदहरूले उठाएको विषय मात्रै होइन, के त्योभन्दा बाहिर प्रसङ्गहरू उठेका छैनन्? विषयहरू ट्रेड युनियनका बारेमा, निजामतीका अहिलेका सेवा प्रवाहको बारेमा, निजामती प्रशासनका बारेमा प्रश्नहरू त कैयौँ ढङ्गबाट उठेका छन् नि। तर सांसदहरूले उठाएका विषयलाई संसदमा सांसदहरूले बोलेको वा संसदीय समितिहरूमा सांसदले बोलेको विषय अदालतको पनि मसला बन्न सक्दैन, अदालतमा पनि प्रश्न उठाउन पाइँदैन। तर बोलेर बाहिर निस्किँदा ननिस्किँदै मिडियाको हेडलाइनमा आधार बनाएर, मिडियाको हेडलाइनलाई विषय बनाएर अनि नेपालको सबैभन्दा ठुलो ट्रेड युनियनको रूपमा रहेको त्यस्तो ट्रेड युनियनको चाहिँ अध्यक्षले, लेखनाथजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, म शुभकामना दिँदै गर्दा तपाईँलाई मैले सुरुमै ध्यान आकर्षण गर्नुपर्छ, तपाईँले हस्ताक्षर गरेर जे विज्ञप्ति निकाल्नुभयो त्यो वास्तवमा धम्कीपूर्ण ढङ्गबाट तपाईँले दिनुभयो, त्यो गलत कुरा हो। यसले संसद र राज्य व्यवस्था समितिहरूमा वा अन्य संसदीय समितिहरूमा सांसदले बोल्ने अभिमतमाथि त्यसलाई केन्द्रित बनाएर विज्ञप्ति जारी गर्ने कुरा त्यति मात्र जारी गर्ने मात्र कुरा होइन, उहाँहरूले चेतावनी पनि दिनुभएको छ, दममा प्रदर्शन गर्ने भनेर चेतावनी दिने कुरा यो बेठीको साथीहरू, तपाईँहरूले छलफलले गर्नुभयो, छलफल नगरिकन गर्नुभयो त तपाईँहरूको कुरा हो, यो कुरा गलत कुरा हो। हजुर, कन्टेन्टका विषयमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, समझदारीपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्छौँ र यो विधेयकका कयौँ महत्त्वपूर्ण विषयमा समेत ओझेलमा पर्ने गरी त्यो विज्ञप्तिले हामीलाई वास्तवमा चिन्तित तुल्याएको छ। म फेरि पनि भन्न चाहन्छु, संसदमा पनि प्रश्न नउठाउने विषयलाई विज्ञप्ति निकालेर तपाईँहरूले सांसदहरूसँग जुन ढङ्गले चाहिँ एक प्रकारले अन्तर्विरोध निर्माण गर्ने प्रयत्न गरिदिनु भयो, त्यो कुरा दुःखद कुरा हो। आगामी दिनमा यस्ता कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरामा म त पर्सनल्ली ध्यान आकर्षण गराउन चाहन्छु, यो कुरा मिलेको छैन। कन्टेन्टहरू छ साथीहरू, अन्यथा नलिनुहोस्। हामी तपाईँहरूको ट्रेड युनियन राइट्स मार्नका लागि त्यहाँ हामी कुनै कलम चलाउन खोजिरहेका छैनौँ, यति कुरा बुझौँ। हामी आफै सस्तो लोकप्रियताको लागि कतै काम गरिरहेका छैनौँ। यो सरकारले यो विधेयकका बारेमा यति धेरै मेहनतका साथ महत्त्व दिएर यो विधेयकलाई अगाडि बढाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक हामीलाई बोलाएर कुराकानी गरिरहनु भएको छ। चाँडो टुङ्ग्याउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। सरकारले यस प्रकारले महत्त्व दिएर अगाडि बढिरहेको विधेयकमाथि सरकारले यो विधेयकलाई अगाडि बढाउँदैन कि भनेर तपाईँहरूको तहबाट आशंका व्यक्त हुने कुरा त्यो शोभनीय होइन। प्रमुख प्रतिपक्षको बेन्चमा रहेका कतिपय पार्टी वा त्यससँग सम्बन्धित केही साथीहरूलाई छेउमा बलका रूपमा उभ्याएर तपाईँहरूले वर्तमान सरकारले अहिले गर्न खोजेको सकारात्मक काम पहल कदमीलाई पनि कतै कतै प्रश्न सिर्जना गर्ने गरी लैजान खोज्ने कुरा, यो कुरा मिलेको छैन जस्तो लाग्छ। त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले कतिपय कन्सर्नहरू राजनीतिक रूपमा छ भने पनि हाम्रा फोरमहरू छन्, त्यहाँ छलफल चलाउन सकिन्छ, गफ गर्न सकिन्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँले प्रसङ्ग सुन्नुभएको छ कि छैन? कसैले पनि ट्रेड युनियन राइट्सलाई समाप्त पार्ने भनेका छैनन्। एमालेको तर्फबाट पनि भनेको छैन, अन्यको तर्फबाट पनि भनेको छैन। विषयमा अलिकति तपाईँहरूलाई अझ फराकिलो ढङ्गले बुझिदिन आग्रह गर्न चाहन्छु। म यसमा अलिकति जोड्छु अनि अन्य कन्टेन्टमा जान्छु। आधिकारिक ट्रेड युनियनको बारेमा कसैले नकारात्मक टिप्पणी गरेका छैनन्। हरेक सांसदले यो राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले सन्धि अभिसन्धिहरूमा नेपालको कमिटमेन्ट छ। लोकतन्त्रमा दलीय व्यवस्थामा दलप्रतिको आस्था मार्न कसैले पनि सक्दैन। त्यो संविधानले दिएको अधिकारको कुरा हो। जहाँ संविधानले दिएको अधिकार छ भने अनि कानुन बनाएर त्यसलाई कुण्ठित गर्न सकिँदैन भन्ने कुरा तपाईँहरू जतिको एउटा चाहिँ विद्वत वर्गले बुझ्नुपर्छ। आधिकारिक ट्रेड युनियनको जहाँ प्रसङ्ग आउँछ, तपाईँ कल्पना गर्नुहोस्, आधिकारिक ट्रेड युनियन जन्माउने गर्व को हो? गर्व कुन हो? आधिकारिक ट्रेड युनियन कसरी जन्मिन्छ? यो कमन कुरा होइन। यदि कमन कुरामा पनि नेतृत्वले समयमा ख्याल नगर्दा अहिले यदि पार्लियामेन्ट चलेको हुन्थ्यो भने कर्मचारीहरू र सांसदहरूको दोहोरी चलिरहेको हुन्थ्यो। तपाईँले विश्वास गर्नुभएको छ? यो गम्भीर प्रसङ्ग उठेको हो नि। विज्ञप्तिमा लेखेको भाषा हेर्नु भएको छ? दममा प्रदर्शन नगर्न चेतावनी दिन चाहन्छु लेख्नु भएको छ। अनि ठुलो ट्रेड युनियन सङ्गठनको अध्यक्ष लेखनाथ न्यौपाने कमरेडले अनि हस्ताक्षर गर्ने, कोइराला सरले हस्ताक्षर गर्ने, कुनै गलत काम गरेका छैनौँ नि त। हो, अब यतिखेर अब हामीलाई भन्न मन लाग्यो, अब हामीलाई चित्त दुखेको छ, राम्रो गर्न खोज्दा खोज्दै भित्तामा पुर्याउने गरी त्यस्तो प्रयत्न नगर्नुपर्ने हो। तर पनि छलफल गरेर व्यवस्थित गरौँला, गर्नुपर्छ। ट्रेड युनियन राइट्सलाई मारेर जानुपर्छ भन्ने होइन। केही प्रसङ्गहरू उठेका छन्। एउटा जिम्मेवारीमा बसेपछि हामीलाई विभिन्न साथीहरूले विभिन्न ठाउँबाट विभिन्न मान्यजीहरूले वा अन्य क्षेत्रहरूबाट पनि ट्रेड युनियनभित्र पनि कसरी व्यवस्थित गर्ने, हिजो हामी जुन रूपमा जुन कार्यशैलीका साथ जुन संरचनालाई जसरी अगाडि बढाइरहेका थियौँ त्यसलाई व्यवस्थित गर्नुपर्छ कि। जस्तो युवा मुभमेन्टमा आज 40 वर्ष उमेर हद युवा मुभमेन्टमा लागेको छ। विद्यार्थी आन्दोलनभित्र लोकतन्त्रको लागि लडेको एउटा चाहिँ गणतन्त्रको आन्दोलनमा लडेको फ्रन्ट मोर्चामा उभिएर लडेको विद्यार्थी आन्दोलनभित्र पनि उमेर हदको कुरा छ। स्वतन्त्र विद्यार्थी युनियन त्यो विद्यार्थी आन्दोलनको एउटा स्टुडेन्ट पोलिटिक्सको पार्लियामेन्ट हो, त्यहाँ 28 वर्षको उमेर हद लाग्यो। अर्थात् हरेक ठाउँहरूमा त्यहाँको आन्दोलनलाई हिजो र आजको रूप र कार्यशैलीलाई व्यवस्थित गर्नका लागि केही सीमाहरू निर्धारण गर्न खोजियो। यही प्रसङ्गबाट पनि नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने अधिकृत तहका साथीहरूलाई ट्रेड युनियनको छाताभित्र नराख्दा के हुन्छ भन्ने प्रसङ्गहरू उठ्यो। यो प्रसङ्ग उठ्दाखेरि के गर्ने भन्ने कुरा अन्ततोगत तपाईँहरूलाई नै छेउमा राखेर तपाईँहरूसँग सल्लाह गरेर यसका प्लस माइनस अप्स एन्ड डाउनहरू के हुन सक्छन्, यो प्रसङ्गहरू यसरी आएको छ भनेर उठाउने कुरा त्यो नाजायज होइन भन्ने लाग्छ। यो नाजायज होइन। यस्ता कुरामा तपाईँहरूकै फिडब्याकका आधारबाट हामी यसरी जान सक्छौँ भन्ने कुरा एउटा सकारात्मक निष्कर्षमा फेरि पनि पुग्न सक्छौँ नि। तर त्यस्तो बाटो पनि बन्द गराएर छेप्यास्त्र प्रहार गरिदिने कामले त्यसले समस्यालाई सहजताका ठाउँमा पुर्याउनका लागि होइन, त्यसले असहजता निर्माण गर्न वातावरण बनाउँछ भन्ने लाग्छ मलाई।
त्यसले गर्दाखेरि यो पाटोमा हामीले गम्भीरताका साथ खेलौँ, हेरौँ। र अहिले पनि भन्न चाहन्छु, म निष्कर्ष भन्न चाहन्छु, पचासौँ कन्टेन्टहरू छन् यो सङ्घीय निजामती यो सेवा विधेयकमा। ट्रेड युनियन भनेको सानो अंश हो। नेपालको निजामती प्रशासनमाथि नागरिकको आज निकै ठुलो गुनासो छ। त्यो गुनासोको कारण भनेको ट्रेड युनियन हो भनेर कसैले निष्कर्ष निकालेका छैनौँ नि त, निकालेकै छैनौँ। व्यथिति र निजामती प्रशासनभित्रको विकृतिको कारक ट्रेड युनियन हो भनेर कसले भनेको छ? छैन नि। तर प्रश्न तपाईँहरूलाई लागेको चाहिँ के हो भने जसको सरकार हुन्छ त्यही दल निकटको ट्रेड युनियन मन्त्रीको वरिपरि रहने र केही केही बलशाली ट्रेड युनियन सङ्गठनका प्रमुख उहाँहरूले चाहेका मान्छेहरूले मात्रै न्याय पाउने, यो गुनासो त आएको छ नि। अनि यो कार्य यो विषयमा कुरा उठायो भने अनि अर्को विज्ञप्तिको फेरि पनि त्रास हामीलाई हुने कि नहुने, यो त प्रश्न हो नि। कतिपय मान्छेहरू सङ्गठन ट्रेड युनियनभित्र पनि पहुँच र प्रभावमा रहेका मान्छेहरू सिंहदरबारभित्र नियुक्ति लिएर सिंहदरबारभित्रैबाट रिटायर हुने परिस्थिति पनि, यस्तो कुरा पनि त आएको छ नि। यो गम्भीर विषय होइन। यो कुराको प्रश्न उठ्छ कि उठ्दैन? उठ्छ नि। त्यस कारणले गर्दा साथीहरू, मेजर इस्युजहरूमा हामी अगाडि बढौँ। यो अहिले पनि यहाँ विनोद सरले भन्नुभयो, लेखनाथ सरले नै भन्नुभयो, ट्रेड युनियनका कारणले मात्र निजामती प्रशासनप्रति नागरिकको भरोसा कमजोर भएको होइन। उच्च पदस्थ कर्मचारीहरूको आजको जे व्यवहार छ, एउटा सचिव महिनामा एउटा निर्णयमा सदर गर्दैन, एउटा टिप्पणी उठाउँदैन। यो खालको विकृतिबाट, यो खालको चाहिँ विसङ्गतिबाट नेपालको निजामती प्रशासन गुज्रिएको, त्यसको भुक्तभोगी आजको राजनीतिक नेतृत्व भएको हामीले त आँखै अगाडि, हामी त I witness हौँ नि, यो अवस्थामा छौँ। तर तपाईँहरूका बारेमा त कसैले बोलेको छैन, तपाईँहरूले यस्तो गरेर त भनेको छैन। संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खर्दा र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमेल्याउने काम होइन, वातावरणलाई सँग्ल्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ। यो निजामती विधेयकमा हामीले निर्ममता साथ केही कामहरू गर्नुपर्छ। नेपालमा यो एउटा हाम्रो लागि अपर्च्युनिटी पनि हो। निजामती प्रशासन, मुलुकमा दुई प्रशासन, एउटा राजनीतिक प्रशासन जसले नीतिगत नेतृत्व गर्छ, एउटा प्रशासनिक संयन्त्र, एउटा राजनीतिक संयन्त्र, एउटा प्रशासनिक संयन्त्र। प्रशासनिक संयन्त्रले दैनन्दिन हरेक बिजनेसको लिड गर्छ, निर्णय गर्छ, त्यो उस प्रशासनिक नेतृत्वले गर्ने हो। राजनीतिक नेतृत्वले नीतिगत पाटोबाट मात्रै काम गर्छ। तर आज राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वबाट आक्रान्त भएर बसेको छ। एउटा उदाहरण दिन चाहन्छु। एउटा सचिवले चाहँदाखेरि कतिसम्मको अप्ठ्यारो सिर्जना गर्न सक्दो रहेछ भन्ने कुरा अहिले भर्खर एउटा केही दिन अगाडिको एउटा निर्णय छ। 2073 सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्राइम मिनिस्टर त्यति बेला हुनुहुन्थ्यो, भएको बेलामा एउटा उदाहरण दिन खोजेको, नेपाल सरकारले एउटा निर्णय गर्यो, हेटौँडाको मयूरधाम औद्योगिक क्षेत्र घोषणा गर्यो। मयूरधाम औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो, बजेट राख्यो, बजेट नीति कार्यक्रममा राख्यो, नीति कार्यक्रम बजेट संसदले पारित गर्यो। संसदले पारित गरेको नीति योजना वा बजेट वा कार्यक्रम त्यो ऐन सरह लागू हुन्छ। 8 वर्षदेखि लगातार त्यो अगाडि बढिरहेको थियो। एकजना अहिलेका वन सचिवले आजभन्दा 12 दिन अगाडि सचिव स्तरीय एउटा निर्णय गरेर त्यो औद्योगिक क्षेत्र मयूरधाम औद्योगिक क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ। मध्यवर्ती क्षेत्रमा पर्ने कारणले गर्दा र सँगसँगै हेटौँडाको अर्को एउटा औद्योगिक क्षेत्र पनि छ, हेटौँडा औद्योगिक क्षेत्र, सँगसँगै हेटौँडा औद्योगिक क्षेत्र पनि भएका कारणले गर्दा यो औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भनेर त्यो टिप्पणी उठाएर एकजना समाजशास्त्रीले साइन गरेर अनि उद्योग मन्त्रालयमा पठाइदियो। नेपाल सरकारले घोषणा गरेको गौरवको परियोजना, त्यहाँ दर्जनौँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने नेपाल सरकारको उद्देश्य छ, ध्येय छ, रोजगारी त्यहाँ जोड्ने उद्देश्य छ। अनि एकजना कर्मचारीले नेपाल सरकारलाई च्यालेन्ज गर्छ, संसदले बनाएको कानुनलाई च्यालेन्ज गर्छ अनि टिप्पणी अर्को गरेर जान्छ। समस्या यहाँनिर हो। आज एकजना सचिव वा मुख्य सचिव बाल पदमा बहाल हुँदाहुँदै अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जागिर खान राजीनामा दिएर जान्छन्, अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जान्छन्, तिनको प्रसङ्ग त्यो गम्भीर छ। त्यसकारण हामीले यो विधेयकमा कुलिङ पिरियडको विषय राख्नै पर्छ भनेका छौँ। सचिव र सहसचिवलाई कम्तीमा 2 वर्ष कुलिङ पिरियड नराख्ने हो भने देशको राष्ट्रिय सुरक्षा, राष्ट्रको गोपनीयताका विषयमा यसले गम्भीर प्रश्न उठाउँछ। यसमा हामी गम्भीरताका साथ हाम्रा मतहरू छन्। तर यही विषयमा सम्बन्धित साथीहरूको फरक मत हुन सक्छ। आरक्षणका विषयमा पनि हाम्रा केही भनाइहरू छन्। एउटा व्यक्तिले हरेक पटक हरेक पदमा आरक्षण पाइरहने कुरा त्यो शोभनीय होइन। त्यही समुदायको अर्को व्यक्तिले अवसर पाउने कुरालाई सुनिश्चित गर्नुपर्छ। यो विधेयकले समेट्नुपर्छ, यस हिसाबले लैजानुपर्छ। अर्को कुरा यहाँ प्रसङ्ग उठ्यो, अब नेपालको निजामती प्रशासनलाई आइटीसँग, हाम्रो सेवा प्रवाहलाई आइटीसँग जोडेर जाने र अहिलेको जुन खालको साइजमा निजामती प्रशासन छ यसलाई व्यवस्थित गर्नै पर्छ। त्यो आवश्यक छ, त्यो गर्नुपर्छ। त्यसका लागि पनि यो विधेयकमा हामीले केही कामहरू गर्न खोजेका छौँ। वृद्धि विकासको मूल्याङ्कनको प्रक्रियाका सन्दर्भमा एउटा आजसम्म चलन चल्ती रहेको जे अभ्यास छ, हाकिमले मूल्याङ्कन गर्ने, तपाईँहरूलाई थाहा छ, काम गरोस् कि नगरोस् हरेकको कासमो 100मा 100 आउँछ। कसरी? यो ठिक हो? म ट्रेड युनियन आन्दोलनका नेताहरूलाई, अगुवाहरूलाई भन्न चाहन्छु, काम गरे पनि 100 नम्बर, काम नगरे पनि 100 नम्बर। यो अन्यथा नलिनु साथीहरू। काम गर्नेहरूलाई रिवार्ड गर्नुपर्छ, नगर्नेहरूलाई दण्डित गर्नुपर्छ। यो ऐनमा यस प्रकारको व्यवस्था हुनुपर्छ, यो व्यवस्था गर्नुपर्छ। हो, पदनीयत राखेर यसका लागि उहाँले ठिकै भन्नुभयो भवानी म्यामले, हाकिमहरूले कासमुलाई एउटा चाहिँ आफ्नो दास बनाउने हतियारका रूपमा पनि प्रयोग गरेको छ कतिपय ठाउँमा। कतिपय साथीहरू हाकिमबाट यसका नामबाट पनि हेरेसमेन्टमा पर्नुभएको छ, यो यथार्थ हो। त्यसकारण कार्य हरेक कर्मचारीको हकमा यो ऐन लागू भएपछि हामीले गर्नुपर्छ। हरेक कर्मचारी, एकजना अफिसर, एकजना नासु, एकजना खरदार, जसलाई नेपाल सरकारले नियुक्ति गर्छ कुनै कामलाई, उसले काम गर्ने के हो? एक महिनासम्म एउटा सहसचिवले एउटा टिप्पणी पनि सहदारी नगर्ने अनि सचिव ज्येष्ठताको आधारमा भइहाल्ने हुन्छ, यो रोक्नुपर्छ। हरेक व्यक्तिसँग ऐनले पनि भनेको छ कार्य सम्पादन करार गर्ने, त्यसका आधारमा कति काम गर्यो गरेन हाकिमले मूल्याङ्कन गर्ने र ऊभन्दा तल्लो तहको तहबाट पनि आफ्नो नेतृत्वले कसरी काम गर्यो त्यसको पनि फिडब्याक लिएर प्रमोसन गर्ने विधि लैजानुपर्छ। त्यो माथिबाट मात्रै होइन, तलबाट पनि उसले मूल्याङ्कन गर्ने विधि लैजानुपर्छ। यो विधिमा गयौँ भने कम्तीमा पनि कतिपय मूल्याङ्कनका विषयहरूलाई हामीले व्यवस्थित गर्न सक्छौँ, त्यो हामीले सोचेका छौँ। त्यस कारणले गर्दा कतिपय कुराहरूमा हामी सरुवाका बढुवाका हरेक मान्छेलाई थाहा होस्, मेरो सरुवा कहाँ हुन्छ, मेरो बढुवा कहाँ हुन्छ, नेता समाउँदै हिँड्न नपरोस्, घर घरमा पुग्न नपरोस्, कर्मचारी सङ्गठनका चाहिँ अध्यक्ष महासचिव वरिपरि पुग्न नपरुन्, यो कुराको यो यसले व्यवस्था गर्नुपर्छ। र यो ऐनले मुख्यतया कर्मचारीको वृद्धि विकास, सरुवा बढुवा, नियुक्ति, त्यसको सेवा सुविधाका बारे मात्रै होइन, नागरिकलाई सेवा प्रवाह गर्ने कुरामा यसले बढीभन्दा बढी ख्याल गर्नुपर्छ। र अबको निजामती प्रशासन भनेको अधिकारमुखी एउटा कुरा हो, तर कर्तव्यमुखी हुने कुरामा पनि यो ऐनले अगाडि बढाउनुपर्छ, त्यसले त्यसतर्फ दिशा निर्देश गर्नुपर्छ। यसमा यहाँहरूको पनि सहयोग रहनुपर्छ। यसमा मेरो चाहिँ आग्रह छ, यहाँहरूलाई पनि अनुरोध छ। अर्को यही प्रसङ्ग चलेको छ, सँगै साथीहरू लोकसेवा दिनुभयो, एक थरी साथीहरू राष्ट्रलाई आवश्यक पर्यो, स्थानीयमा जानुभयो, प्रदेशमा जानुभयो छ। उनीहरूलाई अहिलेको चाहिँ सँगै यो निजामती विधेयकले निजामती कर्मचारीकोमा चिन्दै चिन्दैन। यो गम्भीर प्रसङ्ग यहीँनिर छ। त्यस कारणले गर्दा निजाम समायोजन ऐन 2075 बमोजिम समायोजन भएर गएका सँगै लोकसेवा उत्तीर्ण भएका एकजना साथी निजामती कर्मचारी, अर्को स्थानीय तह कर्मचारी, यो विभेदकारी कुरा छ। यसलाई हामीले यहाँ व्यवस्थित गर्नुपर्छ। समायोजन ऐन 2075 बमोजिम समायोजन भएर गएका कर्मचारीलाई पनि यो परिभाषामा समेटेर जाने हो भने मात्रै, अनि तपाईँले अहिले भनेका तीन तहको चाहिँ एकपटक समायोजनको केही अप्ठ्याराहरू छन्, एउटा अप्सन दिन बल्ल बाटो खुल्छ यो ठाउँबाट। यसमा पनि तपाईँहरूभित्र पनि फरक फरक मत छ, मलाई थाहा छ। तपाईँहरूलाई बाध्य छ, कार्यक्रममा एउटा बोल्नुपर्ने छ, बाहिर गएर अर्को भन्ने तपाईँहरूका भित्र पनि छन्। ट्रेड युनियनकै साथीहरू, धेरै साथीहरू एक थरीले विज्ञप्ति निकाल्नुहुन्छ, अर्को थरीले ठिक छ मान्यजी ठिक गर्नुभयो भन्नेहरू पनि हुन्छ। एकीकृत हुनुहोस् तपाईँहरू पनि, एकीकृत धारणा ल्याउनुहोस् तपाईँहरूले पनि, के ठिक हो के बेठिक हो, हामीलाई पनि रनमुलो नपार्नुहोस्। र सारमा म यति भनौँ, वृत्ति विकासको सन्दर्भमा एउटा प्रसङ्ग हामी सबैको साझा प्रयत्न, धेरै अफिसर साथीहरू पनि हुनुहोला। आज सिंहदरबारमा यति धेरै साथीहरू हुनुहुन्छ जो कामका लागि होइन, अध्ययनका लागि, आफ्नो वृत्ति विकासका लागि, उपसचिव, सहसचिव। हेर्नुहोस्, यो चिजबाट हामीले नेपालको निजामती प्रशासनलाई मुक्त गर्नुपर्छ। एउटा साथी हो, उहाँको वृत्ति विकासको सन्दर्भमा राज्यले कानुनी प्रबन्धहरूको माध्यमबाट आवश्यक सुविधाहरू दिने कुरालाई यसलाई अस्वाभाविक रूपमा नमान्नु दिनुपर्छ। अफिसर भएपछि भोलिपल्टदेखि कहाँ सजिलो ठाउँ, रक्षा मन्त्रालय हो कि हुलाक हो कि अरू काम नगर्ने अड्डा, प्रोजेक्ट परियोजना कहाँ के हो, बिहानदेखि बेलुकासम्म आफ्नो अध्ययनमा मात्र लाग्ने जे अवस्था निर्माण भयो, उपसचिव भएपछि सहसचिवमा त्यसै गरी लागिरहने, यसले नेपालको निजामती प्रशासनले जसरी डेलिभरी दिनुपर्ने हो, डेलिभरी दिने निकायबाट, अथोरिटीबाट यस प्रकारको चाहिँ आलस्यता, स्वयं व्यक्तिको वृद्धि विकासका लागि मात्रै ध्यान दिने प्रवृत्तिलाई अन्त्य गर्न अब हामीले उपसचिव र सहसचिवमा खुला प्रतिस्पर्धा भन्ने कुरालाई अन्त्य गरेर यो ब्याज सिस्टमको विधिमा लैजानुपर्छ। सेना र प्रहरीमा त चलेकै छ त ब्याज सिस्टम। ब्याज सिस्टमको विधिलाई लैजाने र कासमो हेर्ने, कार्य सम्पादन करारमा उनले कसरी काम गरेको छ त्यसको आधारमा र ब्याज सिस्टम यो भएपछि हरेक साथीहरूको वृत्ति विकासको सुनिश्चितता पनि हुन्छ, कामप्रतिको डेडिकेसन पनि रहन्छ, अनि नागरिकले सेवा प्रवाहमा निजामती प्रशासनप्रति गर्ने प्रश्नहरू पनि कम हुँदै जान्छ र राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र बिचको अन्तर्विरोध पनि हल हुँदै जान्छ। आज जानुहोस् त, हाकिमहरू भेट्न, उपसचिवहरू भेटिँदैन, अफिसरहरू भेट्न गाह्रो छ। तपाईँहरूले गर्नुभएको छ, गर्नुभएको साथीहरूप्रति उच्च सम्मान छ। यस्तो पनि प्रवृत्ति छ भन्ने कोणबाट मैले भन्न खोजेको। त्यसले गर्दा यसलाई व्यवस्थित गर्नुपर्छ र पछिल्लो चरणमा विशेष गरी काम गर्ने अधिकारीहरूलाई अख्तियारको ठुलो त्रास छ। राज्यको एक प्रकारको चाहिँ उद्देश्य बमोजिम निर्णय प्रक्रियामा सहभागी हुने, अहोरात्र काम गर्ने प्रशासनिक नेतृत्वहरूमाथि खोजी खोजी प्रतिशोध साध्नका लागि जुन ढङ्गबाट अख्तियारको नामबाट जसरी आतङ्कित हुनुपर्ने जे परिस्थिति पछिल्लो चरणमा कहिलेकाहीँ हामी देख्छौँ, त्यसले गर्दा निर्णय नगर्नेहरू अवार्डको भागीदार हुने, निर्णय गर्नेहरू राज्यलाई सहयोग गर्नेहरू, राजनीतिक नेतृत्वले भनेको मान्नेहरू अनि अख्तियारको मुद्दा सामना गर्दै जेल जान पर्ने यो परिस्थितिलाई पनि अन्त्य गर्न हामीले काम गर्नुपर्छ। त्यसकारण कर्मचारीहरूलाई वातावरण बनाउने कुरा, मनोबल बढाइदिने कुरा, काम गर्ने कार्यस्थलमा कार्य वातावरण बनाइदिने कुरा, त्यसमा पनि राजनीतिक संयन्त्र नेतृत्वले ठिक ढङ्गबाट हामीले सन्तुलित भूमिका र संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने म यहाँहरूका बिचमा राख्न चाहन्छु। र एउटा कुरा म यति भनेर एउटा दुईवटा कुरा भन्न बिदा हुन चाहन्छु। एउटा छलफल चलाउँ साथीहरू, आज 18 वर्षमा तपाईँ निजामती सेवामा प्रवेश गर्न पाउनुहुन्छ, 20 वर्ष भएपछि तपाईँको पेन्सन पुग्छ, तपाईँ 38 वर्षमा तपाईँ रिटायर हुन पाउनुहुन्छ। सामान्यतया पेन्सन लगायतको चाहिँ विषयहरू भनेको यो सामाजिक सुरक्षाको, लोक कल्याणकारी राज्यको एउटा सामाजिक सुरक्षा त्यो अवधारणाभित्र पर्छ। त्यसकारण 38 वर्षदेखि एकजना व्यक्तिलाई पेन्सन दिएर अगाडि बढाउने कुरा भन्दा निश्चित उमेरपछि 55 गर्ने कि 60बाट भन्ने कि वा रिटायर पछि भन्ने कि एउटा निश्चित समयपछि पेन्सन दिने सुविधा त्यो उपलब्ध गराउने हो भने एकातिर राज्यलाई पर्ने बर्डन कम हुँदै जान्छ र अर्को कुरा पेन्सन पाएपछि व्यक्ति स्वयं अल्छी हुने प्रवृत्ति पनि अन्त्य हुँदै जान्छ। त्यसले गर्दा यो पाटोमा पनि काहीँ न काहीँ हामीले यो अहिलेको तहमा कति सम्भव हुन्छ यो मैले
यो विषयमा अलिकति कन्फ्युजन भयो क्या मान्छेलाई। 6% चाहिँ हामी, म उदाहरण छु, 6% चाहिँ हामीले आफ्नो तलबबाट कन्ट्रिब्युसन गर्छौँ होइन,
पेन्सन फन्ड छ होइन।
बुझेँ,
6% चाहिँ राज्यले हालिदिन्छ होइन।
यो मैले यसो भन्न खोजेको
त्यो 6% वाला कुरो गर्नु भएन
यो भइसकेपछि
होइन, यो
मान्यज्यू, त्यो विषय होइन।
राज्यलाई त्यतिखेर बढाउनु पर्छ होइन।
नै भने यो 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 अन्तर्गत तपाईँले भन्न खोजेको होइन, हामीले पेन्सन दिने,
60 वर्ष पुगेपछि चाहिँ पेन्सन दिने कि 50 वर्षै छोडे पनि पेन्सन चाहिँ 60 वर्ष तपाईँ पुगेपछि पाउने हो कि भन्ने
तपाईँले पाउने
होइन, फन्डमा सरकारले आफ्नो कन्ट्रिब्युसन गरिसकेपछि
उहाँले भन्नु।
ठिकै छ, यसमा यसो गरौँ, ठिकै छ, त यसमा पनि छलफल होला।
त त्यो फन्ड म्यानेजमेन्टको कुरा भयो नि त। त्यसमा
मैले भन्न खोजेको जस्तो एउटा निजामतीमा तपाईँले अहिले भन्ने कुरामा म डिफर धेरै हुन चाहन्न, छलफलै गरौँ, यसलाई हामीलाई लागेको एउटा मत के हो भने 38 वर्षदेखि एकजना साथीलाई त्यही तपाईँले भने कि फन्डका आधारमा पनि त राज्यले कन्ट्रिब्युट त गरिरहनु पर्ने भयो। 38 वर्षदेखि तपाईँलाई पेन्सनका नामबाट राज्यले निवृत्ति भर्न त भर्न पर्ने भयो। भनेको अर्थ एउटा निश्चित समयपछि गर्न पर्दा उपयुक्त हुन्छ कि भन्ने कुरा यो छलफलको विषय हो। यो उपयुक्त के हुन सक्छ, यसका पनि प्लस माइनसहरू होलान्।
यो त उमेरहरू बढाउँदै राम्रो हुनेछ, यो 65 बनाउँदै राम्रो,
यो एउटा यो हजुर छलफलको विषय बनाऊ यसलाई।
अझै उमेरहरू 65 बनाउँदै राम्रो काम गर्दै।
यो हामीलाई केही फिडब्याकहरूको आधारमा मैले भने र उमेरको चाहिँ सेवा अवकाशको विषयमा हाम्रो के छ यसमा मत भने साथीहरूले अहिले भन्नुभयो अहिलेको अवस्थाबाट केही यसलाई अगाडि बढाउनु पर्छ। अहिले 58 छ, यसलाई 60, 65, 63, 65 भन्ने पनि संशोधनहरू छ, व्यवहारिक 60 भन्ने पनि साथीले ल्याउनु भएको छ। यो पेन्सन चाहिँ सरी अवकाशको अवधि मेरो विचारमा हाम्रा फरक फरक मत छ, 63 वर्ष कायम गर्नुपर्छ भन्ने छ, यसका फरक फरक मत छ। तर 63 वर्ष कायम हुँदै गर्दा म तपाईँलाई भन्न चाहन्छु, अन्यथा नरहोस्, यसमा मत ऐन प्रारम्भ भएकै मितिदेखि पनि लागू हुने भन्ने पनि हुनसक्छ, नयाँ आर्थिक वर्षबाट लागू हुने पनि हुनसक्छ र हरेक एक वर्षमा वा हरेक 6 महिनामा हरेक साथीहरूको म्याद बढ्दै जाने गर्नुपर्छ, एकैपटक लागू हुँदैन। 5 वर्ष यदि बढ्ने हो भने हरेक एक वर्षमा एक वर्ष म्याद थप गर्ने, हरेक 6 महिनामा 6 महिना म्याद थप गर्दै जाने, यसरी एउटा विधि बनाएर जानुपर्ने हुन्छ होला। त्यस कारणले गर्दाखेरि यस्तो यो फराकिलो पाटोबाट र विशेष गरी न्याय कार्य सम्पादनमा निजामती प्रशासनको अतुलनीय र राम्रो नागरिकहरूले पनि एउटा भरोसायोग्य सेवा प्रशासनको रूपमा ग्रहण गर्ने गरी नै लैजानका लागि यो विधेयकमा हामीले काम गर्नुपर्नेछ। म तपाईँहरूलाई निष्कर्षमा भन्दा कतिपय ट्रेड युनियन राइट्सको विषयमा अन्य विषयहरूमा जसरी बाहिर विषयहरू आइरहेका छन्, त्यसकारण यसको खास उठान भएको विषयवस्तु के हो भन्ने कुराको अन्तर्यमा प्रवेश गरेर मात्रै हामीले अरू थप बहस गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। ट्रेड युनियनका विषयमा, हाम्रा कार्यशैलीका विषयमा, इभन नेतृत्वकै विषयमा पनि प्रश्नहरू उठेका छन्। त्यहाँ मात्रै होइन नि, हामी राजनीतिक कर्मीहरूका बारेमा पनि, सांसद मन्त्रीहरूका बारेमा पनि प्रश्न त समाजमा उठेका छन् नि, राजनीतिक नेतृत्वका कार्यशैलीका बारेमा पनि प्रश्नहरू त उठ्छन् नि। त्यसकारण प्रश्न उठेका कुरालाई हामीले आत्तिएर भन्दा पनि त्यो भित्रबाट यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरालाई हामीले चाहिँ छलफल चलाउनुपर्छ र दलीय व्यवस्थामा, लोकतन्त्रमा पेसागत हितसँग जोडिएका ब्यानरहरूलाई संविधानले दिएका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूले दिएका अधिकारहरूलाई सामान्यतया कानुनी प्रबन्धहरू मार्फत त्यसलाई कुण्ठित गर्ने भन्ने कुरा हुँदैन, त्यसलाई व्यवस्थित गर्ने कोणमा विभिन्न हिसाबले प्रसङ्गहरू उठेका छन्। ती पाटोहरूलाई पनि यहाँहरूले पनि आफ्नो ठाउँबाट सोही बमोजिम बुझिदिनका लागि पनि आग्रह गर्दै म यो कार्यक्रममा बोलाइदिनु भयो, केही विषयहरू राख्ने अवसर प्राप्त भयो, यसप्रति म हार्दिक आभार व्यक्त गर्दै अब अध्यादेश मार्फत होइन, सरकारले कहिलेकाहीँ संसद नचलेको बेलामा सरकारले शासन प्रशासन सञ्चालनको लागि संविधान बमोजिम केही आवश्यक कानुनहरूलाई अध्यादेशको रूपमा ल्याउन सकिन्छ, तर यो विधेयकका सन्दर्भमा काहीँ कतै भ्रम केही नरहोस्, सरकारले छिटोभन्दा छिटो संसदबाट पारित गरेर यसलाई अगाडि बढाउन चाहन्छ। संघीयता कानुनसँग जोडिएको महत्त्वपूर्ण विधेयक भएका कारणले गर्दा सरकारले त्यही उचाइबाट यसलाई हेरेको कुरा पनि यहाँहरूका बिचमा निवेदन गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ, नमस्ते छ, अभिवादन छ।